मान्य सदस्यहरू बस्नुहोस्। अब आजको कार्यसूचीमा प्रवेश गरौँ, बस्नुहोस्। मान्य सदस्य के विषयमा बोल्न चाहनुहुन्छ? मान्य सदस्य, विषयवस्तु के हो? मान्य सदस्य बस्नुहोस्। मेरो ध्यान आकर्षण भएको छ, सत्ता पक्षबाटको पनि मलाई ध्यान आकर्षण भएको छ, विपक्षी बेन्चबाट भएको पनि मलाई ध्यान आकर्षण भएको छ। बस्नुहोस्, आजको कार्यसूचीमा प्रवेश गरौँ। बस्नुहोस्, बस्नुहोस्। विपक्षी बेन्चको मान्य सदस्य पनि बस्नुहोस्। आजको कार्यसूचीमा अगाडि बढ्न चाहन्छु, बस्नुहोस्। मान्य सदस्यहरूले, विभिन्न मान्य सदस्यले राख्नुभएको विषय मलाई ध्यान आकर्षण भएको छ। मैले सम्मान्य प्रधानमन्त्रीज्यूले बोल्दै गर्दा र बोल्न सुरु गर्न अगाडि नै भनेको छु, आज आकस्मिक समयमा उहाँले समय मागेकोले मैले समय दिएको छु र हाम्रो नियमावलीले नै स्पष्ट पारेको छ, प्रधानमन्त्री तथा मन्त्रीहरूले समय माग गरेमा सभामुखले समय दिनुपर्ने छ। म त्यसै अन्तर्गत समय दिएर मैले सभालाई छरितो र विषयवस्तु केन्द्रित होस् भनेर दलगत रूपमा जाउँ भनेर म यहाँ प्रवेश गरिसकेको हुनाले कार्यव्यवस्थासँग हामी छलफल गर्न पाएनौँ, त्यसरी मैले दलगत दिएको हो। त्यो यहाँहरूले मलाई ध्यान आकर्षण गराएको विषयमा मलाई चाहिँ म जानकार छु। त्यस कारणले मान्य सदस्यहरू बस्नुहोस्, आजको कार्यसूचीमा प्रवेश गरौँ। मान्य सदस्यहरू, केही मान्य सदस्यहरूले आकस्मिक समयमा केही कुरा राख्नको लागि समय माग गर्नुभएको छ। म समय दिन्छु। 2 मिनटभित्रमा आफ्नो कुरा सक्न सबै मान्य सदस्यहरूलाई म अनुरोध गर्छु। सर्वप्रथम मान्य सदस्य जनकराज गिरी,
सम्माननीय सभामुख महोदय, यही 14 गते अविरल भीषण बाढीले बाजुरा जिल्लाको बुढीनन्दा नगरपालिकाका वडा नम्बर 1 स्थित केही बस्तीहरू पार्तोला, मटेला, हरिकौल, साउने गाउँ, दैया, लाटु बस्तीका बस्तीहरूमा झन्डै 300 रोपनी जग्गा त्यो बगरमा परिणत भएको छ सभामुख महोदय। र 50 जनाको घरबास घरभित्र भेल पसेर अहिले खुला आकाशमुनि चौरमा बस्नुपर्ने अवस्था भएको छ। र त्यहाँ रहेको 100 किलोवाट क्षमताको बड्डीघाट लघु जलविद्युत आयोजनाको बाँध यसको नहरमा पूर्ण क्षति भएका कारणले अहिले झन्डै त्यो क्षेत्रका 1100 घरधुरीमा अहिले विद्युत सेवाबाट वञ्चित भएका छन्। र यो बर्खे धान बालीका लागि लगाइएको बेर्ना बिउ सम्पूर्ण रूपमा पुरिएको छ। र यसका प्रति सभामुख महोदय मार्फत म यी पीडितहरूको क्षतिपूर्ति र तत्काल उद्धार कार्यका लागि म सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य नरेन्द्र कुमार केरुङ,
सम्माननीय सभामुख महोदय, मिति 2083 2 महिना 13 गते गोरखापत्रमा सङ्घीय सडक पर्यवेक्षण कार्यालय इटहरी इलाम डिभिजन कार्यालयबाट एउटा सूचना प्रकाशित भयो, जसले कचन कबलबाट जोड्ने हो भने ओलाङचुङ गोलासम्म जम्मा 352 किलोमिटर, चारालीबाट सुकेटारसम्मलाई जोड्ने हो भने 234 किलोमिटर सडकभित्र बसेका सम्पूर्ण 15 लाखभन्दा बढी त्यहाँका जनताहरू आतङ्कित भएका छन्। विशेष गरेर चाराली, जोरकलस, फिक्कल, इलाम, राँके, फिदिम, हेवाखोला, गोपेटार, काबेली, सुकेटारलाई हामी मेची राजमार्ग भन्ने गर्छौँ, जसमा चाहिँ 15-15 मिटर मिड पोइन्टबाट 15 मिटर दायाँ र 15 मिटर बायाँ गरेर 30 मिटर को चाहिँ क्षेत्रभित्र बसोबास गरिरहेका जनताहरू, जसले चाहिँ 15 लाखभन्दा बढी जनताहरूले चाहिँ आफ्नो कृषि उत्पादनलाई बजारीकरण गर्नको निम्ति त्यो सडकलाई, त्यो राजमार्गलाई चाहिँ आफ्नो आश्रयको रूपमा, आफ्नो आर्थिक चाहिँ गतिविधिहरू सञ्चालन गर्ने प्रमुख लाइफलाइनको रूपमा प्रयोग गरिरहेका छन्। ती गरिरहेको जनताहरू अत्यन्तै धेरै आतङ्कित भएर बसिरहेको अवस्था म सम्माननीय सभामुखज्यू मार्फतबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। दर्जनौँ साना सहरहरू छन्, साना बजारहरू छन् त्यो राजमार्गमा। सम्माननीय सभामुख महोदय लगायत मान्यज्यूहरू त्यो सडकमा पक्कै पनि हिँड्नु भएको छ। त्यो सडकमा बसोबास गरिरहेका जनताहरूले त्यो 30 मिटर क्षेत्रभित्रबाट उठ्नु पर्यो भने 30 मिटर त्यो बाटो पहाडमा सम्भव हुन्छ कि हुँदैन, यसमा नीति परिवर्तन गर्नको निम्ति मैले सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरेर भित्तातिर हेर्दा ढुङ्गाको पत्थर छ, छेउतिर हेर्दा भिर छ। भनेपछि 30 मिटर जग्गा